उहाँलाई अन्याय भएको छ कि छैन त्यति भन्नुहोस्। सक्नुहुन्छ भने शोभा र महेश बस्नेतलाई लिएर जानु, छोप्नु न, भित्र लगेर हालिदिनुहोस्। अम्बिका के दोष छ? उहाँहरू दुईजना होइन, उहाँको होइन गल्ती। अनि
अम्बिका लगायत सम्पूर्ण महिला दिदीबहिनीहरूलाई रिहा गर, रिहा गर, रिहा गर। महिला अत्याचारको अन्त्य गर, महिला अत्याचारको अन्त्य गर। चरित्र हत्या गर्न पाइँदैन, सोझो महिलाहरूको चरित्र हत्या गर्न पाइँदैन।
परिवारको चरित्र हत्या गर्न पाइँदैन।
अदालतबाट पनि होइन भनेर हुँदा हुँदै पनि आज बारम्बार भएपछि मेरो पनि श्रीमतीले ममाथि त्यस्तो भयो भने आएर त्यो गर्छन्। तर म एउटा कुरा भन्न चाहन्छु, त्यो पहेँलो टोपी लाएर महिलामाथि हात हाल्ने कहाँ गयो त? पत्रकार दाजुभाइले किन खोज्नुहुन्न? किन
धरना थोरै भन्नु।
हामी चाहिँ यो अम्बिका बस्नेत लगायत 10 जना महिलामाथि भएको अन्यायको विरुद्धको लागि चाहिँ धरना बसेका छौँ।
केही दिन अगाडि माइती दर्पणको लामो झडप भएको थियो, होइन? उहाँमाथि अहिले ज्यान मार्ने उद्योगमा मुद्दा चलिराखेको छ, के छ, के भन्नुहुन्छ? अब तपाईँहरूको यो धरना चाहिँ सरकारले कतिको सुन्ला नसुन्ला, के भन्नुहुन्छ?
सरकारले चाहिँ यो धरनाको लागि सुन्नै पर्छ, किनकि 10 जना महिलाहरू अम्बिका बस्नेत लगायत 10 जना महिलाहरूलाई चाहिँ अहिले ज्यान मार्ने उद्योगको उसमा चाहिँ मुद्दा दर्ता गरेर 5 दिनको लागि म्याद थप गरेका छन्। यो एकदम दर्दनायक छ र ज्यान मार्ने उद्योग भनेको चाहिँ कुनै मान्छेलाई चाहिँ चोटपटक लाग्न पर्यो, 13-14 टाकाभन्दा माथिको चाहिँ एउटा ऊ हुँदाखेरिमा चाहिँ त्यसमा चाहिँ ज्यान मार्ने मुद्दा दर्ता हुन पर्ने। आज राज्यले चाहिँ एउटा प्रतिशोधको राजनीतिमा चाहिँ एउटा महिलाहरूलाई चाहिँ एकदम ज्यान मार्ने उद्योगमा दर्ता गरेर म्याद थप गरेको छ। अम्बिका बस्नेत लगायतका 10 जना महिलाहरूलाई चाहिँ छिटोभन्दा छिटो रिहाईको लागि हामी माग गरेर हाम्रो धरना सुरु भएका छौँ। उहाँहरूको रिहाई नहुने जेलसम्म हाम्रो यो भर्खर सुरुवात छ। हामी यो धरना चाहिँ जारी हुनेछ भन्ने
अब अम्बिकाजीहरूको गल्ती देखियो, किन कुटपिट गर्न आएका भन्ने खालका प्रश्नहरू पनि उठिराखेका छन् कि सामाजिक सञ्जालमा, के भन्नुहुन्छ?
यस्तो हो। अब प्रशासन लगायत चाहिँ उहाँ महेश बस्नेतजीलाई चाहिँ धेरै चोटि चाहिँ मुद्दा दर्ता गराएर रिट हालेर सर्वोच्चबाट फैसला भएर चाहिँ उहाँले सफाइ पाइसक्दाखेरिमा पनि बारम्बार उहाँहरूको परिवारलाई चाहिँ एउटा मानसिक टर्चर भएर चाहिँ एउटा महिलाले सहन नसकेर आफ्नो श्रीमानलाई चाहिँ बारम्बार सर्वोच्च अदालतले न्यायप्रतिमा चाहिँ उहाँहरूले सफाइ पाइरहँदाखेरिमा पनि उहाँप्रति चाहिँ सधैँ एउटा महिलालाई एउटा श्रीमानले चाहिँ गल्ती नगर्दा पनि गल्ती गरेको भनेर एउटा महिलाले एउटा श्रीमतीले सहन नसकेर एउटा महिला महिला एउटा झडप भएको थियो होला, महिला महिला बिच चाहिँ एउटा भुताल भुताल हुँदाखेरिमा चाहिँ एउटा त्यो पुरुषले चाहिँ जुन उहाँहरूसँग आएको पुरुषले तपाईँहरूले देख्नु भएको, मिडिया साथीहरूले देख्नु भएको छ, त्यो पुरुषहरूले चाहिँ उहाँहरूलाई चाहिँ केही नगरिकन जुन अम्बिका देवी लगायत 10 जना आएको महिलाहरूलाई चाहिँ कति कपाल लुछालुछ गरेर एउटा पुरुषले चाहिँ त्यसरी कपाल लुछालेको
पुरुष पनि थिए त्यहाँ, महिला मात्र थिएन।
पहेँलो टोपी लगाउने
तपाईँहरूले देख्नु भएको छ होइन। त्यसरी चाहिँ त्यो हुँदाखेरिमा चाहिँ त्यो पुरुषलाई चाहिँ एउटा राज्यले एउटा महिलामाथि त्यस्तो बिना बिहेभ गर्दाखेरिमा चाहिँ राज्य त्यो प्रति चाहिँ मौन छ र एउटा निर्दोष महिला झगडा परेकोमा चाहिँ एउटा ज्यानमारी उद्योगको धरमा चाहिँ मुद्दा दर्ता भएको छ। यो सरकारले प्रतिशोधको राजनीति भइरहेको छ। यसको चाहिँ छिटोभन्दा छिटो अम्बिका देवी लगायत चाहिँ 10 जना महिलाहरूलाई चाहिँ रिहाई हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग छ।
10 जना महिलाले एउटा महिलालाई कुट्न आउनु पनि त गलत होला नि त।
तर तपाईँहरूले त्यो देख्नु, कति देख्नुभयो, कति मिडियाले कुन कुन क्लिप काटेर हाल्यो, तर त्यो 10 जना महिलाले एउटा महिलामाथि चाहिँ हातपात गरेको तपाईँहरूले देख्नु भएको छ? मैले त कतै पनि देखिनँ त। मैले हेर्दाखेरिमा चाहिँ मिडियामा चाहिँ बरु एउटा महिलालाई त्यो पुरुषले भुत्ल्याइराख्दाखेरि यहीँ धरनामा बसेका महिलाहरूले चाहिँ होइन त्यसरी लुछालुछ गरेर यहीँ बस्नु भएको महिलाहरू चाहिँ मलाई बलात्कार भयो भने महिलाहरूले चाहिँ उहाँहरूप्रति चाहिँ गरेको त्यो आक्रमणलाई चाहिँ देखाएको छैन कि अम्बिका देवी लगायत 10 जना महिलाहरूले चाहिँ उहाँ धरना बसेको महिलाहरूलाई हातपात गर्यो भने मिडिया ट्रायल भएको छ।
पहेँलो टोपी लाउने।
मिडिया साथीहरूलाई म यहीँबाट आग्रह गर्न चाहन्छु, यस्तो यस्तो घटनाहरू चाहिँ सत्य तथ्य के छ, क्लिप नकाटिकन चाहिँ प्रत्यक्ष के के छ लाइभमा त्यो देखाइदिन हुन पनि म आग्रह गर्छ। नेकपा एमालेलाई मात्रै आक्रमण नगरिकन यो उसमा चाहिँ अहिले चलेको ट्रेन कस्तो चलेको छ, नेकपा एमाले गरेको चाहिँ राम्रै कामलाई पनि नराम्रो गरिरहेको छ। यो चाहिँ जस्तै अहिले महिलाहरूले चाहिँ एउटा अधिकार मागिरहेछ, म अधिकार लडिराख्दाखेरिमा चाहिँ जुन महिलाहरू, जुन न्यायमा नपरेको महिलाहरू आज धरना बसेर चाहिँ मलाई न्याय चाहियो भन्दाखेरिमा जुन अन्याय परेको, पीडित परेको महिलाहरूले चाहिँ बलात्कार परेको महिलाहरूले आज न्याय पाएको छैन। यही धरनाबाट म त्यो महिलाहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु, तपाईँहरूले गरेको गल्तीले गर्दाखेरि आज साँच्चै पीडितहरूले चाहिँ न्याय पाएका छैन भन्न चाहन्छु।
एउटा कुरा के, यो एउटा व्यक्तिमाथि आक्रमण हो होइन, पार्टी चाहिँ किन उठ्नु पर्यो?
व्यक्तिमाथिको आक्रमण भनेको हामी पार्टी भने हामी महिला हो, महिलाको लागि चाहिँ हामी पार्टी भन्दा पनि माथि गएर एउटा महिलाको लागि
आन्दोलनमा एमाले उत्रियो कि तपाईँहरू?
हामी महिला हो, एमाले हो।
एमाले होइन, पार्टी उत्रियो नि त।
पार्टी भन्दा पनि हामी पार्टी लगायतका न्यायको पक्षको लागि चाहिँ, किनभने एउटा निर्दोष महिला, उहाँ जस्तो सहनशीलता महिलाहरू यहाँ महिला दिदीबहिनी तपाईँहरूकै घरमा पनि दिदीबहिनी होला, आमा हुनुहुन्छ होइन, एउटा महिलालाई चाहिँ यति पीडित हुनुहुन्छ कि उहाँ एउटा मेन्टली उसमा चाहिँ उहाँ यति ग्रसित हुनुहुन्छ। त्यसको लागि चाहिँ हामी महिलाको लागि हाम्रो आवाजहरू साँच्चै नै पीडित महिलाहरूको लागि
उहाँ महिला, तपाईँको महिला उहाँ निर्दोष भएको भए कानुनले उहाँलाई किन रिहाई गर्नु भएन त? किन उहाँलाई चाहिँ म्याद थपमा राखिरहनु भएको छ त?
आज नेकपा एमालेको चाहिँ भन्ने भाष्यमा चाहिँ नेकपा एमाले गरेको कुनै पनि क्रियाकलापमा चाहिँ यो चाहिँ नभएको दोषलाई पनि दोषी भनेर सरकारले प्रतिशोध गरिरहेको छ। नेकपा एमाले भनेपछि चाहिँ सरकारले एकदम नराम्रो दृष्टिकोणले हेरेको छ। त्यसैले चाहिँ यो प्रतिशोधको राजनीतिक नभइकन राज्यले सत्य तथ्यको छानबिन होस् र छिटोभन्दा छिटो अम्बिका देवी लगायत बस्नेत लगायत 10 जना महिलाहरूको चाहिँ छिटोभन्दा छिटो रिहा होस् भन्दै हाम्रो माग यही हुन।
एमालेको सरकार हुँदा पनि रवि लामिछाने
हस्, धन्यवाद।
अदालतबाट पनि होइन भनेर हुँदा हुँदै पनि आज बारम्बार भएपछि मेरो पनि श्रीमतीले ममाथि त्यस्तो भयो भने आएर त्यो गर्छन्। तर म एउटा कुरा भन्न चाहन्छु, त्यो पहेँलो टोपी लाएर महिलामाथि हात हाल्ने कहाँ गयो त? पत्रकार दाजुभाइले किन खोज्नुहुन्न? किन खोज्नु भएन? महिलामाथि हात हुने हो, महिलामाथि पहेँलो टोपी लाउने हो, त्यो कहाँ लुकाइयो?
हो, पहेँलो टोपी लगाउने चाहिँ अपराधी हो भने त्यो एउटा सिङ्गल महिलालाई 10 जना महिलाले कुटपिट गर्ने त्यो अपराधी हो कि होइन भन्नुहोस्।
त्यो व्यक्ति कहाँ लुकाइयो? त्यो व्यक्ति चाहियो। हजुर,
एउटा महिलालाई एउटा टोपीवालाले हातपात गरेको त्यो अपराध हो, तर एउटा महिलालाई 10वटा महिलाले हातपात गर्नु आउनु यो अपराध हो कि होइन भन्नुहोस्।
ल त्यो एउटा कुरा सुन्नु पत्रकारज्यू।
यसमा पनि
हस् म भन्छु हजुर पत्रकारज्यू, म माथि कुनै अन्याय हुन्छ भने मेरो श्रीमतीले यो अन्याय कुरालाई चाहिँ म नि मान्दैनौँ र एमालेलाई सिद्धाउनको लागि अनेक बहाना गरेर अनेक नाटक गरेर यहाँ यस्तो भइरहेको छ देशभरि र सुकुम्बासीदेखि लिएर संसार सिद्ध्याएको छ। तर यो होइन, हामी मान्दैनौँ।
एमालेको सरकार हुँदा सुकुम्बासीको कहिले पनि व्यवस्थापन गरेन भनेपछि सुकुम्बासीको भोट ब्याङ्क राजनीति गरेर नि सरकारमा टिकिरहेको थियो।
व्यवस्था
आज बालेनको सरकारले त्यो भोट ब्याङ्क चाहिँ सुकुम्बासीकोलाई चाहिँ हुकुमबासीलाई हटाएको छ।
आज पत्रकार दाजुभाइलाई भन्छु म, एउटा घर चलाउन कति गाह्रो हुन्छ, त्यति नै देश चलाउन गाह्रो हुन्छ। हिजो मिलाइरहेको थियो तर तपाईँहरूले मान्नु भएन। तर आज हामी 10 जना अम्बिका बस्नेत लगायत अरू 10 जनालाई हामीले छोड्नुपर्छ। आज हामी उहाँको लागि मात्रै आएको हो, हामी अरू विषयमा आएको होइन। उहाँलाई छोड्नुपर्छ, अम्बिका बस्नेतलाई छोड्नुपर्छ र बारम्बार महेश बस्नेतलाई लगाएको आरोपमा उहाँको श्रीमती आउनुभएको हो र हरेकका श्रीमानका श्रीमतीहरू आउनुहुन्छ। हजुरहरूलाई नै आरोप लाग्यो भने पक्कै नै हजुरको श्रीमतीहरू पनि आउनुहुन्छ। यसलाई धन्यवाद पत्रकारज्यूहरूलाई।
आज माइतीघर मण्डलामा यसो अब महिलाहरूको झैझगडा भयो नि त।
कसको भयो झगडा खासमा?
खासमा अब झगडा भन्दाखेरि अब शोभा पाठक र अब हाम्रो अम्बिका दिजूको परेछ। त्यो झगडामा चाहिँ अब यो महिलाहरूको किन झगडा भयो होइन, के कारणले भयो यो भन्दाखेरि अब उनीहरूले चाहिँ यो धेरै कुरामा उ गर्नै सकेन के होइन।
के गर्न सकेन?
अब महिलाहरूको झगडा भयो होइन, झगडा भएपछि चाहिँ के मिलेन भन्दाखेरि उनीहरूको अब त्यो उहरू मिलेन के, अब फाइलहरू मिलेन, के मिलेन। अब उताबाट अब नराख्ने भने महेश बस्नेतले पनि अब उसको बुढीसँग नै अब झगडा गर्यो होइन।
झगडा गरेपछि अब उसको अब घरमा नराख्ने भएपछि अब उसको बुढी पनि आएर त उसँग त झगडा गर्यो नि त।
महेश बस्नेतले कहाँ नराख्ने भन्नुभयो?
झगडा गरेपछि त अब अदालतले पनि त उसलाई त अब हुँदैन, यो चाहिँ खारेज हुनुपर्छ रिट भनेर भन्यो नि त।
कसलाई नराख्ने भन्नुभयो कि महेश बस्नेतले घरमा?
अनि त्यो भएको कारणले चाहिँ नि अब त्यहाँ चाहिँ नि खारेजको कुरा आयो। त्यो कुरो आएपछि अब यो चाहिँ नि अब कसरी मिलाउने भन्दाखेरि अब आफ्नो बाटो लाग्नुपर्ने जस्तो भयो कि बहुविवाह पनि मिलेन के। अब पहिलोको श्रीमती हुँदा हुँदा अर्को श्रीमती ल्याउँदाखेरि बहुविवाह हुन्छ होइन, त्यो बहुविवाहमा नि मिलेन। अनि साथमा बस्दाखेरि चाहिँ नि अब महेश बस्नेतसँग चाहिँ उसको श्रीमती धेरै टाइम बसिरहेको छ र ऊ चाहिँ कान्छीपट्टिको अर्को शोभा पाठक चाहिँ उतापट्टि अब धेरै दिन बसेकै छैन क्या उसँग।
ए शोभा पाठक कान्छी हो त्यसो भए?
अँ हो, त्यस्तै हुन थाल्यो। त्यो हुँदाखेरि त ऊ चाहिँ धेरै बसेन नि त। अब उसको अम्बिका उसको बुढी चाहिँ अब धेरै दिन रातै उसँग बस्यो। अन्त एउटा शोभा पाठक चाहिँ अब कहिले पनि नबसेपछि एक दुई अब बस्दै नबसेपछि त ऊ त अब पराई हुँदै गयो भने त ऊ छुट्टिँदै गयो नि त। त्यो कारणले पनि त यो अदालतले चाहिँ नि रिट अब त्यो चाहिँ नि खारेज गर्दै गयो नि त। त्यो कारण भयो कि, त्यो कारणले चाहिँ नि आज चाहिँ नि आन्दोलन पनि छ नि त।
कान्छीको त धेरै माया हुन्छ नि त सर, कान्छीको त धेरै माया हुन्छ नि त।
कान्छीको माया भए पनि उता अब जेठी हुँदा हुँदा अनि कान्छीले आएर बहुविवाह त गर्नु मिलेन नि त, त्यो भयो नि त। त्यहाँनिर बहुविवाहको मुद्दा पनि लाग्छ। त्यो हुँदाखेरि अब आफै अब त्यहाँ आएर अब अम्बिका दिजूले अब झगडै गरिसकेपछि त अब यो कुरोहरूलाई त मिलाउनु पर्यो नि त। मिलाउँदाखेरि त उनीहरू अब छुट्टिने नै कुरो भइसक्यो नि त। लगभग लगभग छुट्टिने हुँदाखेरि त अब छुट्टिनु पर्यो नि त, त्यो भइरहेको छ नि त, त्यस्तो खालको छ नि त। अनि त्यो हुँदाखेरि त अब ल अनि त्यो भयो। अनि त्यो हुँदाखेरि त अब यो छुटेकै राम्रो जस्तो लाग्यो। अब उसले नराख्ने भनेर अब स्ट्याटसमा भनेको छ। अब यताबाट अब हुनुपर्छ, उसलाई चाहिँ नि जेल हाल्नुपर्छ यस्तो उस्तो भन्छ। अब त्यो हुँदाखेरि त त्यो हाल्नु उनीहरू अब नबस्ने नराख्ने भनेपछि धेरै धेरै बेरसम्म त उसको जेठी बुढीसँगै बस्या भएर त अनि अर्को बुढी त ल्याउन मिलेन नि। अर्को बुढी त केही क्षणिकको लागि मात्र भएको थियो नि त। अनि क्षणिक भएपछि त उसले दाबी गर्न पनि मिलेन नि। दाबी गर्दाखेरि होइन म सँगै बसिरहेको हो, वर्षौँ वर्ष म बसिरहेको हो भनेर जेठीले भन्दाखेरि त त्यो अब अरू बुढीले भन्दाखेरि त मिलेन नि त। अनि त्यो दाबी गर्दा नि त्यहाँनिर पनि मिलेन, बहुविवाह पनि मिलेन कि। अनि त्यस्तो खालको छ। हजुर
ए एकैछिन
हजुर हजुर।
सुन्नु न, तपाईँले के भन्नुभयो भने महेश बस्नेतको चाहिँ दुईटा बुढी भन्नुभयो कि जेठी कान्छी भन्नुभयो, के हो के खासमा तपाईँले एउटा खुलासा गरिदिनु भयो।
खासमा अब खुलासा चाहिँ नि कस्तो हो भने उसले रिट पनि दायर गर्यो। अब सर्वोच्चले नि अब सबै अब प्रक्रिया पुरा गरेपछि अब नहुने, अब यो चाहिँ खारेज हुनुपर्छ होइन, यो बहुविवाह ल्याउन पनि मिल्दैन भनेपछि अब छुटिनु पर्यो नि त, त्यो भयो नि त।
शोभा पाठक त्यसो भए कान्छी नै हो त्यसो भए।
अनि त्यसरी चाहिँ छुटिनु पर्यो। अनि त्यो प्रक्रियामा चाहिँ नि अब त्यो मिलाएर अब कसरी हुन्छ अब त्यो हुनु पर्यो कि, त्यो कारण छ नि त।
कसले मिलाउन सकेन खासमा, किन मिलेन के कुरो? कुरो किन मिलेन?
कुरै त्यही भएर अड्किरहेको छ कि, त्यो अब मिल्दै मिल्दै नमिलेपछि त अब हुँदै भएन नि, त्यो भइरहेको छ कि। अन्त त्यो नभएपछि त अब नमिलेपछि त अब त्यो अब आफ्नो बाटो छुटिनु पर्ने जस्तो लाग्छ होइन। अझै पनि अब के अब त्यसमा त अब अझै म एडजस्ट गर्छु त्यहाँ छिर्छु भन्दाखेरि त अलि मिल्दैन जस्तो नि लाग्यो मलाई चाहिँ, नमिल्ला जस्तो नि लाग्यो सबै हेर्दाखेरि होइन, त्यस्तो खालको लाग्यो।
त्यो पनि छैन कि भाइ।
त्यो छुटिँदाखेरि त अंश दिनुपर्छ
अस्ति जसरी नै भुतल भुतल भएको थियो नि,
जानु जानु, म एकछिन दिएर आउँछु कि।
अब छोडिदिनु न त्यो, तपाईँ छोडिदिनु न, उहाँ चाहिँ बोलिरहनु।
सर, अंश दिनुपर्छ नि त छुटाउनुलाई कान्छी बुढीलाई चाहिँ।
अब बोल्दै हुनुहुन्छ कि बोल्नु न।
त्यस्तै भने कि। ल ल, धन्यवाद गरौँ आजलाई।